नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपति भण्डारीको संकेत। सो घोषणाका आधारमा आमाका नाममा नागरिकता पाउने र अङ्गीकृतका विषयमा मुख्य चासो। प्रतिनिधि सभाको बैठक जारी, निहारिकालाई न्याय दिलाउन सांसदको माग। बंगलादेशमा इन्धनको मूल्य 50 प्रतिशतसम्म वृद्धि भएपछि नागरिकहरू संकटमा। अर्थतन्त्र संकट उन्मुख भएपछि आइएमएफसँग ऋण लिने प्रक्रिया सुरु। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यानचेस्टर सिटी र आर्सनल विजयी, म्यान युनाइटेड ब्रेन्टफोर्डसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
संघीय संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि आएको नागरिकता विधेयक राष्ट्रपति कार्यालयले फिर्ता गर्ने संकेत गरेको छ। सो विधेयक सम्भवतः आज फिर्ता हुने राष्ट्रपति कार्यालय उच्च स्रोतले जनाएको छ। नागरिकता विधेयक प्रमाणीकरणका लागि श्रावण 17 गते राष्ट्रपति कार्यालयमा गएको थियो। संवैधानिक व्यवस्था अनुसार प्रमाणीकरणका लागि आगामी 31 गते मंगलबारसम्म समय रहे पनि सम्भवतः आज नभए भोलिसम्म विधेयक फिर्ता गर्ने तयारी भएको स्रोतको भनाइ छ। सो घोषणा मार्फत आमाको नाममा नागरिकता प्रदान गर्ने एवं वैवाहिक अंगीकृत नागरिकताको विषयमा राष्ट्रपतिको मुख्य चासो देखिएको छ। नागरिकता विधेयक संसदमै फिर्ता गरेर केही प्रावधान संशोधनका लागि राष्ट्रपतिले आह्वान गर्नुहुने राष्ट्रपति कार्यालय स्रोतको दावी छ। संविधानको धारा 113 को उपधारा 3 मा भनिएको छ, प्रमाणीकरणका लागि पेश भएको अर्थ बाहेक अन्य विधेयकमा पुनर्विचार हुनु आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित विधेयकको उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले सोही प्रावधान समावेश गरेर नागरिकता अध्यादेश ल्याउँदा भने राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालै जारी गर्नुभएको थियो। सो समयमा विरोध नगरिएको राष्ट्रपतिले अहिले विधेयक फिर्ता गर्न लागेको भन्दै विधेयकमा राजनीति गर्न खोजेको आरोप लागेको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति भण्डारीलाई हिजो भेटेर विधेयक प्रमाणीकरण गर्न आग्रह गर्नुभएको थियो।
प्रतिनिधि सभा बैठकमा सांसदहरूको बोल्ने क्रम जारी छ। जारी बैठकमा बोल्ने अधिकांश सांसदहरूले काठमाडौँ उपत्यकामा विगत लामो समयदेखि उठ्न नसकेको फोहोर, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि मूल्य समायोजन हुन नसकेको लगायत विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। शून्य समयमा बोल्दै नेकपा एमाले सांसद भूमि त्रिपाठीले विगत 2.5 महिना यता उठ्न नसकेको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा सरकारको ध्यानाकर्षण गराउनुभयो।
सम्मान्य सभामुख महोदय, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको समस्या बारम्बार बल्झिरहेको छ। धादिङ र नुवाकोट जिल्लाको सिमाना धादिङ धुनीबेसी नगरपालिका वडा नम्बर 1 मा निर्माण भएको बञ्चरे ल्यान्डफिल साइट सञ्चालनमा ल्याउने क्रममा गम्भीर विवाद उत्पन्न भई अवरोध सिर्जना भएको छ। सिसडोल भरिएर अस्तव्यस्त भइसकेपछि बञ्चरे सञ्चालनमा आउनु अनिवार्य थियो, तर सरकारको तर्फबाट सञ्चालनमा आउनु पूर्व नै आफूले कबुल गरेका प्रतिबद्धता र सम्झौताहरूको व्यवस्था गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोज्नुले स्थानीय बासिन्दाहरू आक्रोशित हुनु स्वाभाविक हो।
एमालेकी अर्की सांसद मायादेवी नेउपानेले वर्तमान सत्ता गठबन्धनको चर्को आलोचना गर्नुभयो। विद्यार्थीलाई समयमै पुस्तक वितरण गर्न, किसानलाई समयमै मल वितरण गर्न र सरकार चुकेको नेउपानेको भनाइ छ। नेपाली काङ्ग्रेस सांसद मिना सुब्बाले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेर आउँदा पनि नेपालमा मूल्य समायोजन हुन नसकेकोमा आपत्ति जनाउनुभयो। मूल्य बढाउँदा तत्काल बढाउने तर घट्दा समायोजन हुन नसकेको भन्दै उहाँले प्रश्न गर्नुभयो।
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल $25 ले घटेको छ। इन्डियन आयल कर्पोरेसन मूल्य घटाएर नेपाल आयल निगमलाई दुई पटक बिल पठाएको छ, तर निगमले भने नेपालमा मूल्य घटाउने सोच पनि राखेको छैन। सभामुख महोदय।
जनता समाजवादी पार्टीकी सांसद रेणुका गुरुङले निहारिका राजपुतको न्यायका लागि सरकार समक्ष माग गर्नुभयो।
सम्माननीय सभामुख महोदय, के यो सरकार दलाल, पुँजीवाद, भ्रष्टाचारी तथा बिचौलियाहरूको संरक्षणको लागि मात्र हो? आज निहारिका राजपुत जस्ता नेपाली छोरीले सामान्य राष्ट्रपतिज्यूको भवन अगाडि आत्मदाह गर्ने अवस्था किन आयो? सरकारले निजलाई समयमै न्याय दिन नसक्नुको कारण के हो? के सरकारको प्रशासनिक तथा न्यायिक संयन्त्र असफल भएकै हो? म सरकारलाई सोध्न चाहन्छु।
प्रतिनिधि सभा बैठकमा सांसदहरूले मिटर ब्याजी पीडितलाई न्याय दिलाउन पनि सरकारसँग माग गरेका छन्।
यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा बीमा विधेयक, सार्वजनिक ऋण व्यवस्थापन विधेयक, शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक, स्ट्यान्डर्ड नाप तौल विभागको पाँचौं संशोधन विधेयक पेश हुँदैछ। अर्थ समितिको प्रतिवेदन सहितको बीमा विधेयकलाई छलफल र पारितका लागि आज अर्थमन्त्री जनार्दन शर्माले प्रस्ताव पेश गर्नुहुने सम्भावित कार्यसूची छ। अर्थमन्त्री शर्माले सार्वजनिक ऋण व्यवस्थापन विधेयक पनि पारितका लागि पेश गर्नुहुनेछ। काठमाडौँ उपत्यका र शहरी क्षेत्रको सार्वजनिक यातायात व्यवस्थापन सम्बन्धी छुट्टा छुट्टै विधेयक पारितका लागि संसदमा पेश गरिँदैछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले सो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सदनमा पेश गर्नुहुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद वडुले स्ट्यान्डर्ड नाप र तौल विधेयकको पाँचौं संशोधन पारित गर्न संसदमा प्रस्ताव पेश गर्नुहुने कार्यसूची छ।
सरकारले आगामी आइतबारबाट 50 जिल्लाका 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई फाइजरको दोस्रो खोप लगाउने भएको छ। करिब 20 लाख बालबालिकाका लागि दोस्रो मात्राको खोप अभियान सञ्चालन गर्न लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश 1 को 10 जिल्ला, मधेस प्रदेशको 3, बागमती प्रदेशको 6 जिल्ला, गण्डकी प्रदेशको 9, लुम्बिनी प्रदेशको 7, कर्णाली प्रदेशको 9 तथा सुदूरपश्चिम प्रदेशको 6वटा जिल्लामा आगामी आइतबारदेखि दोस्रो चरणको खोप अभियान सञ्चालन हुनेछ। यसअघि 27 जिल्लाका बालबालिकाहरूमा पूर्ण मात्राको खोप पूरा भइसकेको छ। 5 देखि 11 वर्ष उमेर समूहका करिब 39 लाख बालबालिकालाई सरकारले फाइजर खोप अभियान सञ्चालन गरेको हो।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन पुनः सुरु भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। हिजो 150वटा गाडीबाट फोहोर व्यवस्थापन गरिएको र आज समेत सोही संख्यामा फोहोर बोकेका गाडी बन्चरे डाँडातर्फ गइरहेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताउनुभयो। केही साता व्यवस्थापनमा अवरोध आएसँगै उपत्यकाका चोक चोकमा बढेको फोहोरको थुप्रोले प्रदूषण बढ्दै गएको छ। स्थानीयको अवरोध, हिलामे बाटो तथा संघीय सरकारको असहयोगका कारण फोहोर व्यवस्थापनमा विभिन्न समयमा अवरोध हुँदै आएको महानगरको आरोप छ। उपत्यका लगायत काभ्रेको बनेपाबाट समेत बन्चरे डाँडामा फोहोर व्यवस्थापन गरिँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रुसको कब्जामा रहेको जापोरिजिया आणविक केन्द्रबाट सैन्य क्रियाकलाप भए जवाफी आक्रमण गर्ने युक्रेनले चेतावनी दिएको छ। रुसी सेनाले आणविक केन्द्रलाई सैन्य अखडा बनाएको दावी गर्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफूहरूले संयमता अपनाउन नसक्ने चेतावनी दिनुभएको हो। रुसका तर्फबाट आक्रमण भएको खण्डमा त्यसले निम्त्याउने आणविक दुर्घटनाको जिम्मा पनि मस्कोले लिनुपर्ने जेलेन्स्कीको भनाइ छ। युरोपको सबैभन्दा पुरानो आणविक केन्द्रलाई युक्रेनी प्राविधिकले सञ्चालन गरिरहे पनि सो क्षेत्र भने रुसी कब्जामा छ। गत साता मात्रै सो आणविक केन्द्रमा आक्रमण भएपछि दुवै पक्षले एक अर्कामाथि आरोप लगाएका थिए।
बंगलादेशमा पछिल्लो एक सातामा इन्धनको मूल्य 50% सम्म वृद्धि भएको भन्दै सर्वसाधारण सड़कमा उत्रिएका छन्। युक्रेनमा जारी युद्धका कारण इन्धनको मूल्य बढेको सरकारको दावी छ। आर्थिक कठिनाईको सामना गरिरहेको बंगलादेशमा पेट्रोलको मूल्य प्रति लिटर 86 बंगलादेशी टाकाबाट 130 टाका पुर्याइएको छ। डिजेल र मट्टीतेलको मूल्यमा 42.5%ले बढाइएको छ। बंगलादेशले श्रीलंका र पाकिस्तानको जस्तै आर्थिक कठिनाई खेप्नुपर्ने बीबीसीले उल्लेख गरेको छ। बंगलादेशले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ऋणका लागि प्रक्रिया समेत सुरु गरेको छ। विश्वकै तीव्र रूपमा आर्थिक वृद्धि दर हासिल गरेको सूचीमा परेको बंगलादेश पछिल्लो समय 81 आर्थिक संकटको सामना गरिरहेको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी, आर्सनल, ब्रेन्टफोर्ड र एस्टन भिल्ला विजयी भएका छन्। म्यान्चेस्टर युनाइटेड भने पराजित भएको छ। म्यान सिटीले बर्नमाउथमाथि 4-0 गोल अन्तरको जित निकालेको हो। म्यान सिटीका लागि जोस दासिल्भा, माथियास जानसेन, बेनमी र ब्रायन मेयुलोले समान 1-1 गोल गरे। आर्सनलले लेस्टर सिटीमाथि 4-2 गोल अन्तरको जित निकालेको छ भने एस्टन भिल्लाले एभर्टनमाथि 2-1 गोल अन्तरको जित निकालेको छ। म्यान्चेस्टर युनाइटेड भने सिजनको दोस्रो खेलमा पनि पराजित भएको छ। म्यान युनाइटेड ब्रेन्टफोर्डसँग 4-0ले स्तब्ध भएको हो। म्यान युनाइटेड पहिलो खेलमा ब्राइटनसँग पराजित भएको थियो। यसैगरी गैरातीको खेलमा ब्राइटन र न्यूकासल तथा वुल्भ्स र फुलहामले गोलरहित बराबरी गरेका छन्। साउथ ह्याम्पटनसँग लिड्सले 2-2 को बराबरी गर्दै अङ्क बाँडेको छ।
हवस् त यिनै प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।